आफ्नो मान्छेको त जे गरे पनि माया लाग्छ। माया गरेको बेलामा, गाली गरेको बेलामा, बिरामी भएको बेलामा पनि हैन। एउटा कुरा के सम्झाउन चाहे भने तपाईहरुले आफ्नो परिवारको अथवा साथीभाइ परिवार जो छ छरछिमेक कोही मान्छे बिरामी हुँदाखेरि उहाँहरूको फोटोहरू भिडियोहरू चाहिँ नि सोसियल मिडियामा नराखिदिनु होला। उनीहरू कस्तो अवस्थामा छन्, के छन्, उनीहरूले अनुमति दिन सक्छन् सक्दैनन्। कतिजनाले आफूले माया गर्ने मान्छेहरूको घरमा भएको बुवा आमा भाइ बहिनी छोराछोरी आफ्नो पार्टनर होइन, उनीहरूको फोटो भिडियोहरू चाहिँ राखिराख्नु भएको हुन्छ के होला। कहिलेकाहीँ अवेरनेसको लागि राख्नुभयो होला, तर मैले यत्रो बलिदान गरेर यत्रो स्याहारेको छु भनेर अरू हुन त अरूलाई इन्करेज गर्न पनि राख्नु भएको होला होइन। सबै कुरा नराम्रो त नलिउँ, तर साँच्चै नै भन्दाखेरि तपाईँ आफै यसो विचार गर्नु न, तपाईँ पनि त्यसरी नै अशक्त भएको बेलामा तपाईँको फोटो भिडियो अरू मान्छेले राख्थ्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ? राम्रो लाग्दैन? मलाई त म बिरामी भएर मैले आफैले केही पनि गर्न नसकेको बेलामा कसैकोलाई पनि नदेखाइदियो त्यो कुरा, संसारलाई नदेखाइदियो। मेरो कुनै बेला बिरामी भए के गरेँ भने पनि अह ल, यो यति धेरै रूपमा चाहिँ मान्छेको प्राइभेसी नै नभएको, अर्को मान्छेकोले त बोल्ने केही अधिकारै छैन, उसले हुन्छ हुन्छ हुँदैन भन्न पनि सकेको छैन। अथवा त्यो त्यसरी मिडियालाई चाहिँ सोसियल मिडियालाई अथवा यो कसरी प्रयोग गरिराखिएको चाहिँ याद गरौँ न अलि मानवता। मैले त कसरी फेरि मैले यो कुरा ठ्याक्कै याद कसरी भयो भने लास्ट इयर आमा मेरो हजुरआमा 90 वर्षको हुनुभयो, अहिले त 92 हुनुभयो होइन। उहाँ बिरामी भएको बेला मैले भिडियो लिइरहेको थिएँ, अनि उहाँले होइन त्यो चाहिँ नराख है, फेरि म यहाँ राम्रो देखिएको छैन, त्यस्तो नराम्रो राख्नु हुँदैन भनेर उहाँले भन्नुभयो होइन। अनि मैले त्यो भिडियो डिलिट गरेँ। ए अँ है त, मलाई पो मेरो हजुरआमाको सबै कुरा राम्रो लाग्यो, मैले आफ्नै लागि राखेको थिएँ। तर साँच्चै नै तपाईँलाई नै अरू मान्छेले कसरी सम्झोस् भन्ने चाहनुहुन्छ के? कति धेरै आइरहेको छ आमाको, कोही मान्छे बिर्सेर यताउता गरिरहेको होइन, कति समस्या आइरहेकोहरूकोले पनि राखिरहेको छैन आमाको फोटो भिडियो फोटोहरू के होला। रमाइलोको लागि त युज गर्नु भएन, अवेरनेसको लागि होला कसैलाई, अथवा अरूबाट चाहिँ जसरी भए पनि एटेन्सन ड्र गरिरहेको हो त्यो त होइन। यसको मनोवैज्ञानिक कारण त एटेन्सन कसैबाट भन्ने कुरा हुन्छ। तर साँच्चै नै तपाईँलाई पनि तपाईँको त्यो अवस्थामा आफैले खान नसकेको बेलामा, आफूले बोल्न राम्रोसँग नसकेको बेलामा, कपडा लाउन नसकेको बेलामा होइन, के साँच्चै के त्यस्तो राख्ने र हामी कहाँ गइरहेका छौँ भन्ने कुरा के? ल जनचेतनाको लागि भनेर एउटा केहीको लागि हो भने ल हो होइन, घरिघरि त्यही कुरामा नै अलि बुझ्नुभयो नि।